के नायिका स्वस्तिमा खड्काको अगाडि साह्रै नै फिक्का बनेको हो नायिका प्रियंका कार्कीको क्रेज? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। साथमा कबड्डी चलचित्रको दुबो फुले बोलको गीत सार्वजनिक भएको एक दिनमै चोरीको विवादमा फसेको छ। हामी यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। हिट नेपाल तपाईँलाई सधैँ नै एक्सक्लुसिभ र विशेष गरी बजारमा निकै नै चर्चा भएका घटनाहरूलाई लिएर आउनको लागि सधैँ नै तयार छ र आज हामी तपाईँलाई विशेष गरी दुईवटा विषयमा कुराकानी गर्दैछौँ। आउनु सबैभन्दा पहिला नायिका प्रियंका कार्की र नायिका स्वस्तिमा खड्काको प्रसङ्ग हामीले किन उठायौँ यसको बारेमा कुराकानी गरौँ। तपाईँलाई थाहा नै छ, नायिका प्रियंका कार्की जसले केही समय नेपाली सिनेमामा नम्बर 1 नायिकाको उपाधि त हात पारिन्, तर नायिका प्रियंका कार्कीको क्रेज पछिल्लो समयमा घटिरहेको छ र अब त हुँदाहुँदै चलचित्रको पोस्टरमा समेत नायिका प्रियंका कार्कीलाई स्थान दिन छोडिएको छ। सिनेमाको मुख्य भूमिकामा काम गर्दा पनि प्रियंकालाई चलचित्रको पोस्टरमा स्थान दिन छोडिएको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नेपाली चलचित्र हजार जुनीसम्म जुन भदौको 6 गतेबाट रिलिज हुने कुरा थियो, तर भदौको 6 गतेबाट फेरि साउनको 30 गते नै हजार जुनीसम्म रिलिज हुने भएको छ। हजार जुनीसम्मको पोस्टर आज सार्वजनिक गरिएको छ। तर पोस्टर तपाईँले एकपटक सरसर्ती हेर्नुभयो भने पोस्टरमा जुन तरिकाले कलाकारहरूलाई स्थान दिएको छ त्यो हेर्दा उदेक लाग्छ। मुख्य कुरा नायिका प्रियंका कार्कीको पोस्टरमा कुनै पनि अनुहार नहुनु, स्थान नहुनुले आफैमा पनि प्रियंका कार्कीको क्रेज घटेको हो कि भन्ने बुझ्न सकिन्छ। हामीले यो विषयमा सिनेमाको निर्माण पक्ष नजिकको टिमसँग कुराकानी गरेका थियौँ र हामीले बुझेअनुसार यो प्रियंकालाई स्थान नदिनुको मुख्य कारण सिनेमा र प्रियंकाको क्रेज कमजोर भएर हो। अझ भनौँ, प्रियंका कार्की पछिल्लो समयमा उनको पोस्टर सार्वजनिक हुँदा दर्शकलाई म्युजिक भिडियो हो या वेब सिरिज हो या सिनेमा हो के हो भन्ने कुरामा कन्फ्युज हुन थालेपछि नायिका प्रियंका कार्कीलाई स्थान नदिएको भनेर निकट स्रोतले बताएको छ। त्यस कारणले गर्दा पनि प्रियंका कार्कीले हजार जुनीसम्मको कुनै पनि पोस्टरमा स्थान पाएकी छैनन्। यो अर्को पोस्टरमा उनलाई स्थान दिने भनेर तयार पारिएको होइन कि यो जानी जानी प्रियंका कार्कीलाई स्थान नदिएको हो। विशेष गरी प्रियंका कार्कीको क्रेज घट्दो क्रममा रहेपछि यो खालको अवस्था आएको छ। तपाईँले पोस्टर हेर्नुभयो भने नायक आर्यन सिग्देल, नायिका स्वस्तिमा खड्का, त्यस्तै गरी तपाईँले नायक सलोन बस्नेत, सञ्चिता लुइटेल, बाल कलाकार अनुभव रेग्मी, नवकलाकार अखिलेश प्रधान सबैलाई देख्नुहुन्छ, तर नायिका प्रियंका कार्की मात्र छुटेकी छ। जबकि प्रियंका कार्की र नायक आर्यन सिग्देल बीच सिनेमामा दुईवटा गीत र थुप्रै सिनहरू छन्। यति धेरै भूमिका हुँदाहुँदै पनि प्रियंकालाई स्थान नदिनुको पछाडि मुख्य कारण रहेको छ प्रियंका कार्कीको खस्कदो क्रेज र अर्कोतिर नायिका प्रियंका कार्कीको पछिल्लो समयमा पोस्टर सार्वजनिक हुँदा म्युजिक भिडियोको पोस्टर हो या फिल्मको पोस्टर हो दर्शक नै कन्फ्युज हुने अवस्था आइसकेपछि अहिले आएर प्रियंकालाई स्थान नदिएको भएर हजार जुनीसम्मको निर्माण टिमको स्रोतले नै हामीलाई बताएको छ। त्यस कारणले गर्दा पनि यो जानी जानी गरिएको हो कि प्रियंका कार्कीलाई हजार जुनीसम्मको पोस्टरमा स्थान दिएको छैन। त्यो प्रियंका कार्की आफैले बचाउन नसकेको क्रेज हो, किनकि प्रियंकाले यदि क्रेज बचाइदिएको भए आज उनी नेपाली फिल्म इन्डस्ट्रीमा आएको केही वर्षमै नम्बर 1 को पोजिसनबाट यति चाँडो तल झर्ने थिएनन्। तर प्रियंकाले आफ्नो क्रेज बचाउन सकेनन्। विशेष गरी उनी असीमित सिनेमामा काम गरिन्, उनले जति अफर आए सबै म्युजिक भिडियोमा काम गरिन्, जसले गर्दा उनको क्रेज पछिल्लो समयमा यसरी घटेको छ कि नेपाली फिल्ममा पछिल्लो समयमा राज गर्दै गरेकी नायिका स्वस्तिमा खड्काको हाराहारीभन्दा धेरै तल देखिएको छ। अझ भनौँ, सञ्चिता लुइटेलको पनि अहिले त्यस्तो क्रेज छैन, तर पोस्टरमा सञ्चिता लुइटेललाई स्थान दिँदा नायिका प्रियंका कार्कीलाई स्थान नदिनु आफैमा अचम्म लाग्दो कुरा हो। यो विषयमा प्रियंका कार्कीले पनि सोच्नुपर्छ, प्रियंका कार्कीले पनि गम्भीर हुन आवश्यक छ। उनले कसले के भन्यो, मिडियाले कुरा काट्यो, मिडियाले यस्तो भन्यो उस्तो भन्यो भनेर बस्नुभन्दा पनि आफूले कुन खालको क्रेज बनाएको थिए र कुन क्रेज कसरी घट्दैछ भन्ने कुरा उनले बुझ्न आवश्यक छ। किनकि प्रियंकाले नै यो अवस्था सिर्जना गरेको हो। किनकि सञ्चिता लुइटेललाई स्थान दिएको पोस्टरमा नायिका प्रियंका कार्कीलाई स्थान दिएको छैन, जबकि सिनेमामा प्रियंका कार्कीको दमदार भूमिका छ। हामी तपाईँलाई यो विषयमा कुराकानी गऱ्यौँ। अब तपाईँलाई हामी चलचित्र कबड्डी कबड्डी कबड्डीको एउटा गीतको बारेमा कुराकानी गर्दैछौँ। तपाईँलाई थाहा नै छ, कबड्डी कबड्डी कबड्डीको एउटा गीत रिलिज भएको थियो सोमबार बेलुका मात्र, दुबो फुले बोलको गीत, र अहिले 36 नम्बर ट्रेन्डिङमा रहेको छ। 7,40,000 भन्दा बढी भ्युज पाइसकेको छ र हामीले यो गीत सुनेपछि दर्शकवृन्द हामीलाई यो गीत निकै मन परेको थियो। कबड्डीमा एउटा गजबको गीत आयो, सार्वजनिक भयो भनेर हामीले पनि यसमा एक प्रकारले भन्नुपर्दा खुसी मनाएको अवस्था थियो। तर कबड्डी कबड्डीको यो गीत जसमा तपाईँले कोरियोग्राफी हेर्नुभयो, कलाकारको अभिनय हेर्नुभयो, सबै राम्रो छ। दुबो फुलो बोलको गीतमा एचडी योगीले सङ्गीत भरेका छन्, हर्क साउदको यसमा शब्द रहेको छ, हेमन्त राणा र ऋतिका श्रेष्ठको यसमा स्वर रहेको छ र गायक गायिकाको स्वर निकै आकर्षक छ, सङ्गीत पनि मिठो छ र गीत एकदमै क्याची छ दर्शकवृन्द। तर यो हुँदा हुँदै सिनेमा कबड्डी कबड्डी कबड्डीको यो गीतलाई चोरीको बात लाग्यो। आज तपाईँलाई जानकारी गराउँ, सङ्गीतकार आलोक श्रीको एउटा गीत रहेको छ कहिले फोटो सिरानीमा। कहिले फोटो सिरानीमा तपाईँले हेर्नुभयो भने आलोक श्रीको सङ्गीत रहेको छ। त्यस्तै गरी तपाईँले यो गीतमा गायक कालीप्रसाद बाँसकोटा र गायिका शर्मिला बर्देवाको आवाज पाउनुहुनेछ र कहिले फोटो सिरानीमाको धेरै जसो अंश गीत कबड्डी कबड्डी कबड्डीको गीतमा चोरिएको छ दर्शकवृन्द। र यो चोरीको आरोप लागेपछि गायक तथा सङ्गीतकार आलोक श्रीले भनेका छन् कि मलाई चलचित्रको टिमले नै फोन गरेर गीत मिल्न गएको र अब कसरी अगाडि बढ्न सकिन्छ भनेर कुरा गर्नुभएको छ भनेर उनले भनेका छन्। उनले भनेका छन्, मेरो यति लामो साङ्गीतिक करियर छ, कसैको गीतलाई यसरी हुबहु चोर्न त भएन नि, उहाँहरूको सहमतिमा आउनुभयो भने ठिक छ, नत्र कानुनी उपचार खोज्छु भनेर उनले भनेका छन्। र तपाईँले जानकारी गराउँ, यो गीतका सङ्गीतकार एसटी योगीले भने आफूले पहिलोपटक यो गीत सुनेको र आफूले कुनै नियत राखेर यो गीत नचोरेको बताएका छन्। उनले एसटी योगीले गीत मिल्न जानुलाई संयोग मात्र भनेका छन् र उनले आफूले कुनै पनि तरिकाले यो गीत नचोरेको भनेर स्पष्ट पारेका छन्। तर आलोक श्री अब कानुनी उपचारमा जानेछन् आन्तरिक रूपमा कुरा नमिले खण्डमा र कबड्डी कबड्डीको एउटा गीत सार्वजनिक हुने बित्तिकै चोरीको आरोपमा फसेको छ। दर्शकबिन, तपाईँलाई हामीले जानकारी गरायौँ। तपाईँले यदि कालीप्रसाद बाँसकोटा र शर्मिला बरदेवाको आवाजमा कहिले फोटो सिरानीमा बोलको गीत सुन्नु भएको छ र दुबो फुलो बोलको गीत पनि सुन्नु भएको छ भने कृपया तपाईँलाई यी गीतमा कति चोरेको जस्तो लाग्छ वा चोरिएको होइन या आलोक श्रीले हचुवाको भरमा आरोप लगाइरहेका छन् या साँच्चीकै चोरिएको छ, तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। हिट नेपाल तपाईँलाई सधैँ नै यस्तै एक्सक्लुसिभ जानकारीहरू दिनको लागि सधैँ तत्पर रहनेछ। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।